आजबाट हामी क्लास 10 को इन्डिसिस भन्ने च्याप्टर चाहिँ पढ्छौँ, जसलाई चाहिँ नेपालीमा चाहिँ घाताङ्क भनिन्छ। यो इन्डिसिस भन्ने च्याप्टरमा चाहिँ हामी यसका इक्वेसनहरू सल्भ गर्ने चाहिँ क्वेसनहरू छन्, त्यो चाहिँ सल्भ गर्नेछौँ। ओके, सुरुमा हामीलाई चाहिँ यो इन्डिसिसको रुलहरू के के छन्, जुन चाहिँ हामीले चाहिँ सानो क्लासमा चाहिँ पढिसकेको हुन्छौँ, क्लास 9मा क्लास 8मा पढिसकेको हुन्छौँ, त्यसलाई चाहिँ एकछिन रिभाइज गरौँ। अनि चाहिँ हामी चाहिँ यसपछि चाहिँ हामी प्रश्नहरू चाहिँ गर्ने छौँ। ओके, यसका रुलहरू चाहिँ के के छन् त भनेर हेरौँ है। सुरुमा यता एउटा एक्सप्रेसन दिएको छ 5 इन्टु एक्स पावर 6। अब योमा 5 इन्टु एक्स पावर 6मा यो 5लाई चाहिँ कोएफिसिएन्ट भनिन्छ। एक्स पावर 6 भन्ने जुन भेरिएबल छ त्यसलाई चाहिँ मल्टिप्लाई जुन नम्बरले गरेको छ, कन्स्ट्यान्टले गरेको छ, त्यसलाई भन्छ कोएफिसिएन्ट। अनि यहाँ एक्स चाहिँ बेस भयो, अनि जुन पावरमा चाहिँ 6 रहेको छ त्यसलाई चाहिँ इन्डेक्स अथवा एक्सपोनेन्ट अथवा पावर भन्ने गरिन्छ। ओके, अब यो चाहिँ रुल्स अफ इन्डिसिस हामी पढ्नेछौँ। फर्स्ट रुल रहेको छ product rule. Product rule छ। योमा चाहिँ हामी के हेर्छौँ भने चाहिँ जस्तै कुनै इक्जाम्पल लिउँ है, एक्स पावर 2 छ, यसलाई एक्स स्क्वायर भनिन्छ होइन। त्यसै गरेर इन्टु एक्स पावर 3 छ, एक्स क्युब भनिन्छ। यो दुइटालाई चाहिँ मल्टिप्लाई गर्यो भने के आउँछ? ओके, त्यो रुललाई चाहिँ प्रोडक्ट रुल भनिन्छ। अब यसलाई यसरी हेरौँ, जस्तै एक्स स्क्वायर भने चाहिँ के हो? एक्स स्क्वायर भनेको एक्सलाई दुईचोटि मल्टिप्लाई गर्नु हो कि होइन? अनि बिचमा चाहिँ इन्टु, यो इन्टु जस्तो त्यसै लेखौँ। अनि एक्स क्युब भनेको के हो? एक्स क्युब भनेको एक्सलाई तिनचोटि मल्टिप्लाई गर्नु। अब यो कतिवटा एक्स भयो हेर्नु त, एक्स स्क्वायरबाट आयो दुईवटा एक्स, एक्स क्युबबाट आयो तिनवटा एक्स, बिचमा छ मल्टिप्लाईको साइन, अनि यो 1 2 3 4 5, फाइभवटा एक्सलाई मल्टिप्लाई गर्यो भने आउँछ एक्सको पावरमा 5। ओके, यसलाई भन्छ प्रोडक्ट रुल। अब हामीले यसलाई चाहिँ कसरी बुझ्नु पऱ्यो भने चाहिँ यहाँ एक्स स्क्वायर छ इन्टु एक्स क्युब छ भने चाहिँ एक्सको पावरहरूलाई जोड्ने, अनि यो हुन्छ एक्सको पावरमा 5। अब यसलाई चाहिँ लेख्नु पर्दाखेरि यसो भयो, एक्सको पावरमा एम छ इन्टु एक्सको पावरमा एन छ भनेपछि यसलाई चाहिँ एक्सको पावरमा एम प्लस एन गर्ने। ओके, यो प्रोडक्ट रुल भनेको के हो त? जब एउटा एक्स छ, एक्सको पावरमा एम छ अनि एक्स इन्टु एक्सको पावरमा एन छ भने चाहिँ यसका पावरहरूले जोड्ने। जब बेस सेम हुन्छ तब पावरहरू चाहिँ एड हुन्छ। When base is same then we should add the power when they are in multiply form, product फर्ममा छ भनेपछि पावरहरू एड गर्ने, बुझ्नुभयो होला है। अब प्रोडक्ट रुल पछि रहेको छ division rule. Okay, division rule भनेको डिभाइड चाहिँ कति होला, डिभाइड गरेकोले चाहिँ के हुन्छ? यस्तो इक्जाम्पल लिउँ है, एक्स पावर 4 छ डिभाइडेड बाई एक्स पावर 2 छ। ल, एक्स पावर 4 भनेको चाहिँ के हो त? एक्स पावर 4 भनेको चाहिँ एक्सलाई चारचोटि मल्टिप्लाई गर्नु, 1 2 3 4। एक्स पावर 2 भनेको चाहिँ के हो त? एक्सलाई दुईचोटि मल्टिप्लाई गर्नु। अब यो एक्स र यो एक्स काट्यो, यो एक्स र एक्स काट्यो, के बच्यो त? यो दुइटा बच्यो, एक्स इन्टु एक्स बच्यो, जुन भनेको एक्स स्क्वायर हो। अब यहाँ हामीले के देख्यौँ त? माथि 4 थियो, तल 2 थियो, के गर्ने? यो 4बाट 2 घटाउने, अनि के बच्छ? एक्स स्क्वायर बच्छ। ठिक छ। अब यो चाहिँ कसरी हुन्छ? यसरी हेऱ्यौँ हामीले। यो रुल चाहिँ कस्तो भयो त? X power m divide by x power n छ भने चाहिँ यसलाई लेख्ने एक्स पावरमा एम माइनस एन। योमा चाहिँ एक्स चाहिँ 0 हुनु हुँदैन भनेर चाहिँ ख्याल गर्नु पर्यो। थर्ड रुल रहेको छ zero power rule. Zero power rule भनेको चाहिँ कुनै पनि टर्मको पावरमा 0 छ, जस्तै 2 को पावरमा 0 छ भने यो कति हुन्छ? 2 को पावर 0लाई कसरी हेर्ने हेर्नुहोस् त है। अघि हामीले यो डिभिजन पढ्यो नि, जस्तै 2 को पावरमा 2 छ अपन 2 को पावरमा 2 छ, यो भने 1 हो कि नै? यसलाई हामीले हेर्न सक्छौँ 2 को पावरमा 2, यो के हुन्छ माइनस, यो भयो 2 को पावरमा 0, यो भनेको 1। नेक्स्ट रहेको छ जेरो पावर रुल। कुनै पनि नम्बरको पावरमा 0 भएपछि त्यो चाहिँ कति हुन्छ? कति हुन्छ त? कुनै पनि नम्बरको पावरमा 0 भएपछि त्यो 1 हुन्छ। अब कसरी हुन्छ हेरौँ है। हाउ, जस्तै हामीलाई थाहा छ, इक्जाम्पल मात्र है, 2 को पावर 2 अपन 2 भनेको चाहिँ कति भन्नु त? 2 अपन 2 भने 1 हो कि नै? ओके, अर यो भनेको 2 को पावरमा 1, 2 को पावरमा 1 हो कि नै? अनि यो हामीले के पढेछौँ, यो चाहिँ डिभाइड भएपछि के हुन्छ त? पावरहरू चाहिँ घटाउनु पर्छ। 2 1बाट 1 घटेपछि कति आउँछ? 2 को पावर 0 इक्वल टु 1। यसरी हामी चाहिँ भन्न सक्छौँ कुनै पनि नम्बरको पावरमा 0 भनेको चाहिँ त्यसको भ्याल्यु हुन्छ 1। यसको रुल के हो त? X power 0 equals to 1। तर योमा x is not equal 0 भनेको चाहिँ ध्यान दिनुपर्छ है। कुनै पनि नम्बरको पावरमा 0 हुनु भनेको त्यसको भ्याल्यु चाहिँ कति हुन्छ त? 1 हुन्छ। ओके, अब फोर्थ रहेको छ nth root rule. जस्तै 2 को पावरमा 7 छ, यता छ 2, यो चाहिँ के हुन्छ भने चाहिँ 2 को पावरमा 7 अनि यो 2 छ नि, 2 चाहिँ यो 7 को पावरको रहेको छ नि, यसको अपनमा 2 गर्ने। ओके, यसलाई भन्छ nth root rule. बुझ्नुभयो नि? जस्तै अर्को इक्जाम्पल लिउँ, जस्तै 4 छ, 4 को यता छ 3, यसलाई लेख्ने 4 को पावरमा, यो त 4 भने त 4 को पावरमा 1 हो कि नै, 4 को पावरमा 1 अनि यो 3 चाहिँ आउँछ अपनमा 3। ओके, जनरल रूपमा कस्तो भयो त? यता n छ, यता कुनै नम्बर छ x को पावरमा m भनेपछि यो x को पावरमा m upon n हुन्छ। अब नेक्स्ट रहेको छ नेगेटिभ पावर रुल। यो नेगेटिभ पावर रुल भनेको के हो भनेपछि जस्तै x को पावरमा -2 छ, यो भनेको कति हो त? x को पावरमा -2 भनेको हो 1 upon x power 2। Okay, त्यसै गरेर 2 को पावरमा -3 भनेको कति हो त? 2 को पावरमा -3 भनेको हो 1 अपन 2 को पावरमा 3, 2 को पावर 3 भनेको 8 भइहाल्यो। जनरलमा कस्तो भयो त? जनरलमा भयो x को पावरमा माइनस n भनेको चाहिँ 1 अपन x को पावरमा n हो। यसलाई भन्छ नेगेटिभ पावर रुल। अर्को रुल रहेको छ डिस्ट्रिब्युसन रुल। जस्तै एक्स वाई को यस्तो छ, स्क्वायर छ, यसलाई हामी कसरी लिन सक्छौँ? एक्स स्क्वायर वाई स्क्वायर भनेर लिन सक्छौँ। ओके, जस्तै अर्को इक्जाम्पल लिउँ, 2 को पावरमा 23 को पावरमा एक्स छ भने चाहिँ यसलाई हामीले लिन सक्छौँ 2 को पावरमा एक्स इन्टु 3 को पावरमा एक्स, यसलाई भन्छ डिस्ट्रिब्युसन रुल।
ओके, बुझ्नुभयो होला नि सबै रुल। अब एक दुईवटा क्वेसन गरौँ है। क्वेसन रहेको छ 5 को पावरमा x minus 1 equal 25। यसलाई कसरी सल्भ गर्ने? योमा चाहिँ हामीले चाहिँ यो x को भ्यालु चाहिँ निकाल्नु पर्ने हो। यो x value चाहिँ कति होला त? और 5 को पावरमा x minus 1 25 भनेको 5 को स्क्वायर, यो बेस सेम छ हेर्नुहोस् त, 5 5 छ नि, यो 5 5 चाहिँ बेस त सेम छ भनेपछि माथि पावर पनि सेम हुनु पर्यो। माथि पावरमा के छ त? पावरमा छ x minus 1, यतापट्टि x minus 1 छ नि, यतापट्टि कति छ 2, एउटा x value कति आयो त? X equal to minus 1 छ नि, उता गएर प्लस 1 हुन्छ, 2 प्लस 1 कति हुन्छ 3। नेक्स्ट प्रश्न रहेको छ 4 को पावरमा x minus 2 equal to 0.25। Okay, or 4 को पावरमा x minus 2। अब अघि हामीले के पढाएको थियौँ त? माइनस भएपछि के गर्ने? माइनस भएपछि अब हाम्रो रुल के छ त? जस्तै x को पावरमा m minus n भन्नुको अर्थ के हो त? x को पावरमा m upon x power n हो। ओके, x को पावरमा m upon x power n भनेको x को पावरमा m minus n गर्ने। यदि के छ डिभाइड फर्ममा छ भनेपछि डिभाइड फर्ममा छ बेस x छ दुइटैको भनेपछि पावरहरू के गर्ने सब्ट्र्याक्ट गर्ने भनेर पढाएछौँ। यसलाई कसरी लिन सकिने भयो त? माइनस छ नि अपन 4 को पावरमा 2 भनेर लेख्नु पर्यो यो रुलबाट है। M minus n भनेको x को पावरमा n m अनि x को पावरमा n equal to 0.25। 4 को स्क्वायर कति हुन्छ त? 16। अब यो 16 गयो मल्टिप्लाईमा, 0.25 इन्टु 16 कति आउँछ त? 16 इन्टु 0.25 कति हुन्छ? 16 इन्टु 0.25 कति हुन्छ त? 4 हुन्छ है, यो हुन्छ 4। अनि 4 को पावरमा x, 4 भने चाहिँ कति हो त? 4 को पावरमा कति हो? 4 को पावरमा 1 होइन त, 4 को पावरमा 1 भने 4 हो। योबाट अब 4 4 सेम छ, अब माथिको पावर पनि सेम हुनु पर्यो। योबाट आयो x equal to 1। बुझ्नुभयो होला है। 4 को पावरमा x minus 2 थियो, जसलाई हामीले लेख्यौँ 4 को पावरमा x upon 4 को पावरमा 2 इक्वल टु 0.25। 4 को स्क्वायर भनेको 16, अनि 16 डिभाइडमा छ, उता गएर मल्टिप्लाई भयो, मल्टिप्लाई गरेर आयो 4, यो भनेको 4 को पावरमा 1 equal to x equal to 1। अब नेक्स्ट क्वेसन रहेको छ, हेर्नुहोस् त, 3 को पावरमा 5x minus 4 plus 3 को पावरमा 5x equal to 82। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने है? इजी नै रहेको छ। हेर्नुहोस् त, 3 को पावरमा 5x, अब यो माइनसलाई चाहिँ के गर्ने, माइनस 4 छ नि, यसलाई लेख्ने अपनमा 3 कै पावरमा 4, जुन चाहिँ हाम्रो यो रुल छ, x को पावरमा m minus n भनेको x को पावरमा m upon x power n हो। ओके, प्लस यता रहेको छ 3 को पावरमा 5x equal to 82। अब हेर्नुहोस् त, यो दुइटै टर्ममा 3 को पावर 5x common छैन त, यहाँ पनि 3 को पावरमा 5x छ, यहाँ पनि 3 को पावरमा 5x छ, यो कमन आयो कि नै? 3 को पावरमा 5x common आयो भनेपछि के बच्छ? यो 3 को पावरमा 5x त कमन आएको छ, भनेपछि यहाँ 1 बच्यो, अपनमा रहेको छ 3 को पावरमा 4, अनि यो कमन आयो 3 को पावरमा 5x common आएर यहाँ 1 बच्ला, इक्वल टु छ 82। और 3 को पावरमा 5x, 3 को पावर 4 भने कति हुन्छ त? 81 हुन्छ नि, 1 अपन 81, यो 3 को पावर 4 भनेको 81 हो, plus 1 equal to 82, और 3 को पावरमा 5x, अब यो चाहिँ कति हुन्छ त? 81 1 चाहिँ 81 प्लस 1 82, बुझ्नु भने 81 इन्टु यो गर्ने प्लस 1 जोड्ने, यो 82 82 काटिदिनुहोस्। यो भयो थ्रीको पावरमा 5x equal to भयो 81। अब 81 भनेको चाहिँ कति हो त? 81 भनेको चाहिँ थ्रीको पावरमा फोर हो कि नै? योबाट आयो 5x equal to 4, x equal to 4 upon 5।